प्रिय दर्शकवृन्द नमस्कार। सेप्टेम्बर महिनाको पहिलो सप्ताह सकियो, तर दिल्लीबाट पर्मानेन्ट पोलिटिकल सल्युसनका निम्ति त्रिपक्षीय वार्ताको चिठी भने आउँदै आएन। बितेको महिना 6 अगस्तका दिन सांसद राजु विष्टको नेतृत्वमा भाजपा गठबन्धन दलका प्रतिनिधि टोलीले देशका गृहमन्त्री राजनाथ सिंहलाई भेटवार्ता गरेका हुन्। सोही भेटवार्तापछि सांसद राजु विष्ट लगायत प्रतिनिधि दलका टोलीले नै सेप्टेम्बर महिनाको पहिलो साता केन्द्रको गृह मन्त्रालयले आधिकारिक रूपले त्रिपक्षीय वार्ता गर्नेछ भनेका हुन्। यति मात्र होइन, त्रिपक्षीय वार्ताको निम्ति 12 अगस्तभित्रमा पत्र आउने ठोकुवा समेत गरेका थिए। तर सांसद राजु विष्ट र प्रतिनिधि टोलीले सेप्टेम्बर महिनाको पहिलो साता हुने भनेको त्रिपक्षीय वार्ताको चिठी नआएको घटनाले भाजपा र भाजपा गठबन्धन दलहरूले दार्जिलिङ पहाडका जनतालाई पिपिएसको नाउँमा ढाँटिरहेको स्पष्ट बनेको छ। यदि ढाँटेका होइनन् भने सेप्टेम्बर महिनाको पहिलो साता बितेर जाँदासम्म किन चिठी आएन? के यो प्रश्नको जवाब सांसद राजु विष्ट र गठबन्धन दलका नेताहरूले दिन सक्छन्? यदि सक्दैनन् भने उनीहरूले तारिकसम्म तोकेर जनतालाई ढाँटिरहेका छन् भन्ने कुरामा एकपल्ट जनताले पनि मन्थन गर्नै पर्ने भएको छ। समाचारको चर्चा गर्नभन्दा अघि सांसद राजु विष्ट र प्रतिनिधि दलका सदस्यहरूले के के भनेका थिए भन्ने कुरा पनि सुनाऊ।
स्थायी राजनीतिक समाधान को लेकर के खुल के आज गृह मंत्री जी के साथ बात हुई। गृह मंत्री जी ने आज हम सबको यह आश्वासन दिया है। उन्होंने कहा है 12 तारीख के आसपास गृह मंत्रालय की तरफ से एक ऑफिशियल चिट्ठी इशू होगा और जितने भी हमारे क्षेत्र के और जो हमारे गोरखाओं के जो प्रतिनिधि हैं, जो हमारे इलेक्टेड मेंबर ऑफ पार्लियामेंट और हमारे विधायक हैं, उनको गृह मंत्रालय बातचीत के लिए, ट्राइपार्टाइट टॉक के लिए उनको निमंत्रण देगा, स्टेट को भी निमंत्रण देगा, केंद्र सरकार भी रहेगी और सितंबर के पहले सप्ताह से ट्राइपार्टाइट टॉक ऑफिशियली स्टार्ट होगा।
अब यही अगस्तको दोस्रो हप्ताभित्र नै यो प्रक्रियालाई जोड गरेर कस्ता कस्ता स्टेक होल्डरहरूलाई यसमा निम्ताउने भन्ने सूचीहरू हाम्रा सांसदसँग बसेर निर्धारण गरिवरी सेप्टेम्बर दोस्रो हप्ताभित्र सरकारी तौरमा केन्द्रीय सरकारको गृह मन्त्रालयको तर्फबाट गोर्खाल्यान्डमाथिको वार्तालाप बैठक बस्ने आजको सभाबाट निर्णयको घोषणा भयो।
होम मिनिस्टरजीले हामीलाई भन्नुभयो, this will be a very official level meeting. म चिफ मिनिस्टरलाई पनि, बङ्गालको चिफ मिनिस्टर, बेङ्गलको चिफ मिनिस्टरलाई पनि देख्छु र स्टेक होल्डर्सलाई पनि देख्छु र योपालि चाहिँ अब हाम्रो राजनीतिक समाधानको लागि यो वार्ता हुनेछ सेप्टेम्बर फर्स्ट विकमा।
त आजको भेटमा धेरै सकारात्मक कुरा चाहिँ के देखियो भने अहिलेदेखि जुन चाहिँ एउटा गतिरोध आइरहेको छ, अब काम गर्नु पर्यो भने त राज्य हेर्नुहोस्, एउटा हामी फेडरल स्ट्रक्चरमा छौँ, राज्यलाई बाइपास गरेर हामीले झट्टै केही काम केन्द्रले गर्न सक्दैन फेडरल स्ट्रक्चर। यस्तो स्थितिमा गृह मन्त्रालयले एउटा आफ्नै इच्छा व्यक्त गर्यो हाम्रो कुरा सुनिसकेपछि कि झट्टै आउने दिनमा यो सितम्बर महिनाभित्रमा एउटा त्रिपक्षीय वार्ताको लागि उहाँहरूले अफिसियल एउटा मिटिङ बोलाउने।
आजको भेटघाटमा हाम्रा भारतका केन्द्रीय गृहमन्त्री श्री अमित शाहले आउँदो सितम्बर महिनाको पहिलो हप्ताभित्र नै एउटा सरकारी तौरमा एउटा औपचारिक सभा र वार्ता, ट्राइपार्टाइट वार्ता डाक्ने उहाँले एउटा निर्णय लिनुभयो।
सांसद राजु विष्ट र प्रतिनिधि दलमा रहेका सदस्यहरूले कसरी ढाँट्दैछन् त त्रिपक्षीय वार्ता हुन्छ भनेर भन्ने कुरा सुन्नुभयो नै। यदि उनीहरूले अझै पनि ढाँटेका होइनन् भनेर दाबी गर्छन् भने सेप्टेम्बर महिनाको पहिलो साता समापन भइसकेको कुरा त थाहै हुन पर्ने हो। वार्ता त भएन भएन, तर के कारणले हुन सकेन भन्ने कुरा पनि नेताहरूले जनसाधारणलाई बुझाउन सकिरहेका छैनन्। सोही कारण नै त आइतबार दार्जिलिङमा सांसद राजु विष्टको पुत्लामा जुत्ता चप्पलको माला लगाइएको थियो। अखिल भारतीय गोर्खालीग पार्टीका नेताहरूले त्रिपक्षीय वार्ताको झुटो कुरा गरेर सांसद राजु विष्टले झुटो कुरा गरेको बताउँदै पुत्ला बनाएर त्यस पुत्लामा जुत्ता चप्पलको माला लगाइदिने कार्य गरेका हुन्।
यति मात्र नभएर सांसद राजु विष्टले जनतालाई त्रिपक्षीय वार्ताको तारिक नै तोकेर ढाँटेको कारण गोर्खा लिग पार्टीले उनको पुत्लालाई दार्जिलिङ सहरमा जुत्ता चप्पलको माला लगाएर परिक्रमा नै गराएको थियो। उक्त घटनापछि भारतीय जनता पार्टीले गोर्खा लिग पार्टीका उपाध्यक्ष विक्रमादि राई, महासचिव एसपी शर्माहरू विरुद्ध दार्जिलिङ सदर थानामा प्राथमिकी दर्ता गरेका छन्। सांसद राजु विष्टको विरोध गर्नुको घटनाले त्रिपक्षीय वार्ता अनि पीपीएसको विरोध गरेको बुझ्न सकिन्छ भन्दै उक्त पुत्लामा जुत्ता चप्पलका माला लगाउने कार्यको खण्डन गरेका छन् भाजपा जिल्ला अध्यक्ष कल्याण देवानले। यस सम्बन्धमा भाजपा जिल्ला अध्यक्ष कल्याण देवानले के के भने सुन्नुहोस्।
हिजो 6 तारिक जुन दार्जिलिङमा हाम्रा माननीय सांसद राजु विष्टज्यू को उहाँको एउटा पुत्लामा है जुन प्रकारले जुत्ताको माला लगाएर सहर परिक्रमा गर्ने जुन एउटा के भन्ने एउटा अशोभनीय है कुसंस्कृत एउटा कार्यक्रम भयो। हामी यसको घोर विरोध गर्छौँ, खण्डन गर्छौँ र हामी के भन्छौँ भने यो प्रकारको एउटा कार्यक्रम है पहाडमा हुनु, जब पीपीएसको एउटा मसौदाको प्रस्ताव चलिरहेको छ, त्यस सम्बन्धी भारत सरकारले त्रिपक्षीय वार्ता गर्ने है एउटा कार्यक्रम चलिरहेको छ। यस्तो परिस्थितिमा सांसद जसको पहलबाट है अब त्रिपक्षीय वार्ता सम्भव भएको छ, त्रिपक्षीय वार्ताको ढोका खोलिएको छ र उसको यसरी अपमान गर्नु, बेइज्जत गर्नु, यो त्रिपक्षीय वार्ता पीपीएस को विरोध गरेको जस्तो यो बुझिन्छ। यो त्रिपक्षीय वार्ता नचाहेको जस्तो बुझिन्छ। हुनु त कुकुरले टोक्यो भन्दैमा हामी मान्छे भएर कुकुरलाई टोक्नु मिल्दैन। हेर्नुहोस् है, उहाँहरूले जे गर्छन् उहाँहरूको हविगत, उहाँहरूको सोचाइ, उहाँको मानसिकतामा जे आउँछ है त्यो उहाँहरूले गर्छन्। उहाँहरूको मानसिकतामाथि हामीले जबरजस्ती या कोही सज्जन व्यक्तिले जबरजस्ती परिवर्तन ल्याउन सक्दैन, किनभने उहाँहरूले जे काम गर्दैछन् यो बङ्गाल सरकारको तर्फबाट गर्दैछन्। जिडी गरिएको छ श्री एसपी शर्माज्यू अनि विक्रमादित्य अनि अर्को भाइ के नाम हजुर, विक्रमादित्य राई र एसपी शर्माज्यू दुईजनाको नाम।
विक्रम राई र एसपी शर्मा।
भारतका नागरिकले देशको कुनै पनि पदमा आसीन व्यक्ति विरुद्ध आफ्नो विरोध प्रदर्शन गर्न पाउँछन्, तर विरोध प्रदर्शन पूर्ण रूपले शान्तिपूर्वक हुन अनिवार्य रहेको छ। भारतीय संविधानको धारा 19 को उपधारा क र खले भारतीय नागरिकलाई शान्तिपूर्ण प्रदर्शनको छुट दिएको छ। विशेष गरेर वाक स्वतन्त्रताको कुरा उल्लेख रहेको भारतीय संविधानको धारा 19 को उपधारा क र खले वाक स्वतन्त्रतासँगै शान्तिपूर्वक प्रदर्शनको अधिकार दिएको छ। सोही अधिकार अनुसार आइतबार अखिल भारतीय गोर्खा लिग पार्टीका नेताहरूले सांसद राजु विष्टको विरुद्ध आफ्नो विरोध प्रदर्शन दर्ता गरे। तर उक्त विरोध प्रदर्शनप्रति दार्जिलिङ भाजपा भने खुसी नरहेको कारण उनीहरू विरुद्ध पुलिस थानामा प्राथमिकी दर्ता गरेका छन्। उक्त प्राथमिकी दर्तापछि यता गोर्खा लिग पार्टीका उपाध्यक्ष विक्रम आदि राईले जवाब दिएका छन्। सुनौ त विक्रम आदि राईलाई पनि।
हाम्रो पार्टी महासचिव एसपी शर्माज्यू अनि म कार्यकारी अध्यक्ष विक्रमादि राईको नाममा एउटा प्राथमिकी दर्ता गरिएको रहेछ। भाजपा जिल्ला अध्यक्ष कल्याण देवानज्यूको पक्षबाट। विशेष कुरो उहाँले मर्यादाको कुरो गर्नुभएछ। मर्यादा, हामीले सांसदको जुन चाहिँ गरिमामय पद छ त्यसको मर्यादालाई याद राख्नुपर्ने, सम्मानलाई।
त्यो मर्यादालाई, त्यो गरिमालाई बचाउने सबैभन्दा पहिलो उत्तरदायित्व चाहिँ सांसद आफैको हो। जुन सांसदले सांसद भइसकेपछि, जनप्रतिनिधि भइसकेपछि जनताको पक्षमा बोल्नु पर्नेमा एक मात्र होइन, एकभन्दा धेरैपल्ट झुट बोलिसकेपछि, रिसेन्टको झुट चाहिँ यो वार्ताको चिठी अनि त्रिपक्षीय वार्ता, यतिवटा झुट बोलिसकेपछि गरिमा जुन चाहिँ पदको गरिमा छ त्यसलाई कसले चोट पुर्याएको छ? हामीले कि उहाँ आफैले, सांसद आफैले चोट पुर्याउनु भएको छ? त्यो सांसदको जुन चाहिँ गरिमा छ, पदको गरिमा छ, यो कुरो कल्याण देवानज्यूले जान्नुपर्छ अनि सांसदलाई पनि बुझाउन सक्नुपर्छ सिनियर हुनको नाताले। अनि अर्को कुरो एफआईआर को विषयमा, नेता भनेको अनक्वेसनेबल हुँदैन, ऊ क्वेसनेबल हो। विशेष गरी डेमोक्रेसीमा त नेता प्रतिनिधि भनेपछि क्वेसनेबल हुन्छै हुन्छ। जब उसले जनहितमा काम गर्दैन तब ऊ क्वेसनेबल हुन्छ। अनि यो एक्ज्याक्टली त्यही केस हो। उहाँले जनहितमा जनतालाई जुन आश्वासन दिएर भोट पाउनु भएको थियो त्यो जबसम्म पुरा हुँदैन उहाँ क्वेसनेबल हुन्छ। अनि हामीले त्यही क्वेसन गर्ने अधिकारलाई हामीले प्रयोग गरेका हौँ। अनि यो प्राथमिकी दर्ता गरेर पुलिस कहाँ यो मामिलाहरू पुर्याएर के हाम्रो फन्डामेन्टल राइट्स, हाम्रो मौलिक अधिकारको हनन गर्न खोजिएको? हामीले गाली गलोज गरेका छौँ, कसैलाई हातापाई गरेका छौँ? हामीले उचित तरिकाले नै विरोध जनाएका छौँ अनि जनाइरहनेछौँ, हामी रोकिने छैनौँ। यो कुरो सिनियर लिडर हुनुको नाताले कल्याण देवानज्यूले जान्न अति आवश्यक छ, अनि जानेको राम्रो। अनि फेरि तथ्यपछि तथ्य खुल्दै आउँदैछ त। पहिले यो भिडियो हेर्नुहोस् अनि म त्रिपक्षीय वार्ताको विषयमा कुरा गर्न चाहन्छु।
पनि राम्रो कुरो हुनुको लागि समय लाग्छ, हामी धैर्य गर्छौँ। म भन्दिनँ सेप्टेम्बरभित्र चिठी आउँछ र त्यो भित्र वार्तालाप हुन्छ भनेर, म पर्खिन्छु डिसेम्बरसम्म है, डिसेम्बरसम्म पर्खिन्छु म। मेरो पार्टीको हैसियतले अरू पार्टीले के गर्छ, कुनै पनि वार्ता हुन्छै हुन्छ, यो तपाईँहरूलाई मैले अहिले खुल्ला गरिदिएको छु कुनै पनि हालतमा। तर यो होइन कि अब अक्टोबर आइगयो, नोभेम्बर त्यतिकै लास्ट पिरियड हामी दिन्छौँ गभर्मेन्टलाई, संसदज्यूलाई पनि दिन्छौँ, डिसेम्बरसम्म वार्तालाप हुन्छ।
यदि डिसेम्बरसम्म पनि वार्तालाप भएन भने चाहिँ के गर्नुहुन्छ तपाईँहरूको पार्टी पक्षबाट?
यस त्यसको बादमा हामीले के गर्नुपर्ने त्यति बेला हामी गर्छौँ।
गठबन्धनको एकजना पार्टीको अध्यक्ष विकास राईज्यू सुमेटी मोर्चाबाट, उहाँले सिधासिधी यो भिडियोमा के भने भन्नुहोस् त। अब त्रिपक्षीय वार्ता त हामीले डिसेम्बरसम्म घिसेर जानुपर्ने रहेछ भनेपछि विकासजीले ठाउँ बनाएको जस्तो लाग्दैछ हामीलाई। अब बिस्तारो गर्दै जनतालाई घिसाएर लाने ठाउँ बनाउनु हुँदैछ उहाँले। अनि गठबन्धनको नेताहरूलाई स्पष्ट रूपमा सबै कुरो थाहा रहेछ, यो डिसेम्बरसम्म जान्छ, डिसेम्बरमा भएन भने पनि उनीहरूले कुनै के गर्छ, त्यस्तो खेलाइची हुँदैन। जनाकाङ्क्षा भनेको त्यसरी खेलाउने, लट्याउने, भुल्याउने चिज होइन। 7 लाख भोट पाएका हुन् उनीले, अनि उनीलाई काम लगाउनु तपाईँहरू गठबन्धनमा बसेर तपाईँहरूको काम हो, अनि विपक्षमा बसेर दबाब दिनु हाम्रो काम हो। हामीले हाम्रो उत्तरदायित्व वहन गर्दैछौँ, तपाईँहरूले तपाईँहरूको उत्तरदायित्व कति वहन गर्नु हुँदैछ भन्ने कुरा हामीलाई भान हुँदैछ। 12 तारिकको चिठी अहिलेसम्म आएको छैन, अहिलेसम्मको त्रिपक्षीय वार्ताको पत्तो छैन, अनि अब कुरा सरेर डिसेम्बरसम्म पुग्दैछ भनेदेखि कसले जनतालाई ठग्दैछ? अनि उनीहरूले हामीले मर्यादाको कुरा गर्ने, जनताले बुझ्नु जरुरी छ। दुईवटा कुरो, जनतालाई ढाँट्न छल्न छोडियोस् अनि हाम्रो जुन चाहिँ मौलिक अधिकार छ, फन्डामेन्टल राइट्स, त्यो भायोलेट गर्ने कोसिस नहोस्, हाम्रो आवाज दबाइने कोसिस नहोस्। त्यसै पनि दबिने त होइन नै।
दिल्लीबाट पर्मानेन्ट पोलिटिकल सल्युसनको निम्ति त्रिपक्षीय वार्ताको चिठी त आएन नै, तर दार्जिलिङ पहाडमा मुख्यमन्त्री ममता ब्यानर्जीले पनि पर्मानेन्ट पोलिटिकल सल्युसन भने आजसम्म गरेकी छैनन्। बितेको विधानसभा चुनावमा मुख्यमन्त्री ममता ब्यानर्जीले पर्मानेन्ट पोलिटिकल सल्युसन आफूले मात्र गर्ने घोषणा गरेकी हुन्, तर ममता ब्यानर्जीसँग पर्मानेन्ट पोलिटिकल सल्युसनको निम्ति चुनावमा सम्झौता गरेर पहाड फर्किएका विमल गुरुङहरूले पनि ममता ब्यानर्जीलाई अहिलेसम्म पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा भने सोध्न सकिरहेका छैनन्। यता विनय तामाङ र अनित थापाहरू छुटिसकेका छन् अनि भोलि अनित थापाले नयाँ समीकरणको राजनैतिक माला जप्दै नयाँ राजनैतिक दलको औपचारिक घोषणा गर्नेछन्। उता गोजमुमो विमल गुरुङ गुटकाहरू भने भोलिदेखि पार्टीको झण्डाको स्वामित्व आफूहरूसँग आएको खुसियालीमा झन्डा शुद्धिकरण गर्न लागिरहेका छन्। तर गोर्खाहरूको राजनैतिक सुरक्षाको निम्ति छुट्टै राज्यको मुद्दालाई पार लगाउन भने कुन नेता र पार्टी सत्ता, पैसा र कुर्सीको लालचबाट माथि उठेर अघि आउने हुन् भन्ने प्रश्न निकै गम्भीर बनेर अल्झेको छ। उक्त प्रश्नको जवाब कहिले कुन नेताले साकार रूपमा दिने हुन् भन्ने कुरा न त जनतालाई थाहा छ, न त राजनीति गर्ने नेताहरूलाई नै। धन्यवाद, नमस्कार।